साथीहरू, अब चाहिँ म साग टिप्नु जाँदैछु। पारी नै जानुपर्छ जे कुरा गरे पनि। धन्न खोर्सानी चाहिँ यता छ र चाहिँ हो। खोर्सानी बिना त फेरि हाम्रोमा त खानै खाँदैन कसैले हो। खोर्सानी त संसारबाट ल्याएर भए पनि खानैपर्छ। Thank God, तर योपालि चाहिँ हाम्रोमा डल्ले चाहिँ छ हो। अब लास्ट इयरतिर चाहिँ डल्ले नफलेर कस्तो किनेर खाइन्जेल भएको थियो नि हो। तर योपालि चाहिँ छ, आफूलाई खानु पुग्ने चाहिँ छ डल्ले हो। अन्त म चाहिँ साग टिप्नु जाँदैछु। यस्तो छ अब, के खानु मन पऱ्यो भने पनि पारी हो। घर छ यता, म जानु छ उता वारिपारी। अन्त सिबी, औ बाटो क्या अप्ठ्यारो छ नि हौ, यस्तो छ नि बाटो। सिबी, एक छाक सिबी खानु मन पऱ्यो भने पारी नै पुग्नुपर्छ हो। त्यो छ नि त हौ। यो चाहिँ लाइन नै यस्तो बाँस चाहिँ नि लाइन छ तलैसम्म नि, बाँसघारी भन्छौँ नि त यसलाई चाहिँ हामी हो। अन्त हाम्रो माइला कोपाले रोप्नु भएको बाँस चाहिँ, तर यो बाँस रोपेर चाहिँ राम्रो हुँदो रहेछ है। अब खोलाहरू बढ्छन्, औ कोही बेला खोल्सा बढ्छ होइन, खोला त नभनौँ खोल्सा बढ्छ होइन। खोल्सा बढ्दाखेरि चाहिँ त्यो बाँसको जरा चाहिँ यस्तो मजबुत हुँदो रहेछ कि, यस्तो दह्रो। त्यो खोलाले चाहिँ त्यो माटो, ए त्यो बाँसले चाहिँ नि खोलाले माटो त्यो भत्काउँदै आउँछ नि बगरतिर खोल्साले, त्यस्तो धरी पनि गर्नु दिँदैन रहेछ। बाँस चाहिँ घर छेउतिर रोपेको चाहिँ एकदमै राम्रो रहेछ है, पहिरोहरू चाहिँ जाँदैन रहेछ। त्यति चाहिँ अनुभव गरेँ मैले हो, आफ्नै घरको मुनि मुनि बाँस छ र। अनि त्यहाँनिर अदुवाहरू रोपेको छ, कान्छा कोपाको हो यो। यो गरा छ नि, यो लामो गरा, यो कान्छा कोपाको हो। फेरि यहीँदेखि डिलदेखि मुनि चाहिँ हाम्रो पर्छ हो साथी हो। सिमाना पनि त्यस्तो पो छ। पहिला पहिला अब हामी पनि केटाकेटी हो, कुखुराले आएर यहाँनिर के के रोपेको हुन्छ, कुखुराले आएर खाइदिन्थ्यो कि, कोमाले कस्तो कराउँथ्यो नि। अहिले त त्यस्तो हुन्न न बिचरा, अहिले माया गर्नुहुन्छ हामीलाई कोमाले हो, कान्छी कोमाले। ओ my God, अम्बक रहेछ स्टिल। मलाई अम्बक कस्तो खानु मन पऱ्यो, अम्बक कस्तो खानु मन थियो कि, यो पालि त अब अम्बक पनि खानु पाइएन राम्रो हो। वाउ, अम्बक देखाउँछु ल। यी, यो चाहिँ हाम्रो अम्बक हो यी। औ